जनताहरूले के भन्दैछ भने अब देश बन्ने अन्तिम विकल्प भनेको हर्कवाद भन्दैछ, यही हो?
त्यही हो, एक्ज्याक्टली। अरू कसलाई हामी विश्वास गर्नु त, खोइ त अब कसलाई विश्वास गर्नु त? यत्रो समयसम्म त गऱ्यौँ त हामीले, यत्रो समयसम्म गरेकै हो त, मौका दिएकै हो त। तर अब अन्तमा गएर एउटा ब्रह्मास्त्रको रूपमा हर्क साम्पाङ आउनु भएको छ।
हजुर
ब्रह्मास्त्रले अब काम पक्कै पनि गर्छ भन्ने हाम्रो विश्वास हो, हाम्रो धारणा। र त्यसले गर्दाखेरि हामी सबैजनाले उहाँलाई सपोर्ट गरिराखेका छौँ, उहाँको एउटा दर्शन भिजनमा हिँडिराखेका छौँ र हिँडी नै रहन्छौँ।
हजुर,
किनभने यो देश त हाम्रो, यो देश छोडेर जाने ठाउँहरू कहीँ पनि छैन। हामी शरणार्थी हामी बन्दैनौँ। हामी हाम्रो सार्वभौममा, हाम्रो अखण्डतामा हामी बसेको, हाम्रो स्वतन्त्र नेपाली, हामी त्यसरी नै बस्न रुचाउँछौँ। त्यसले गर्दा आफ्नो राष्ट्रियता जोगाउनको लागि त जानेको काम त, सकेको काम त हामी हरेकले गर्नु पर्यो नि।
गैँती बेल्चा लिएर तपाईँहरू देश बनाउनुको लागि उत्रिसक्नुभयो फिल्डमा।
एकदमै एकदमै। हामी त अब हतियार चलायो भने मान्छे मर्छ, हत्या हिंसा हुन्छ के अरे त्यसले होइन।
हजुर,
ईश्वरको दृष्टिमा त्यो पाप पनि हो, रक्तपात गर्नु पाप पनि, तर गैँती बेल्चा बोक्नु भने चाहिँ पुण्यको काम हो नि। त्यो त बनाउने काम हो नि, भत्काउने काम होइन नि।
पुण्यको काम हो।
मान्छेले मान्छेलाई जीवन पो दिनुपर्छ, बचाउनुपर्छ। मान्छे नै सिद्ध्याएर त कसरी विकास हुन्छ? संसार पृथ्वी चाहिँ मान्छे बिनाको पृथ्वी हुन्छ, हुँदै हुँदैन। माटो काट्दिनँ
जनताहरूले विश्वास गर्दैन तपाईँले धरती माता छुएर।
मैले, माटो छुएर भन्छु, मैले मेरो नागरिकता थियो होइन, तर मैले कहिले पनि म चुनावमा गएँ, आमा बाबाहरू लाउनुहुन्थ्यो, त्यतिखेर मेरो उमेर पुगेको थियो कि थिएन थाहा थिएन, भोट लिस्टमा नाम थियो कि थिएन, तर माटो छुएर भन्छु यसैपालि मैले भोट लगाएको, त्यही पनि हाम्रो मेयर हर्क साम्पाङ जस्तो एउटा व्यक्तिले आउँदाखेरि
हजुर हजुर, तपाईँले आफ्नो जन्मभूमिलाई गद्दार त गर्नु भएन नि,
नो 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 नो, गद्दार गरेको भने बोल्दा बोल्दै मेरो सासी टुङ्गी जाओस् भनेर भन्छु म, गइजाओस् आखिरी।
किन लाउनु भयो त हर्क साम्पाङज्यूलाई चाहिँ कसरी तपाईँले पत्ताउनु भयो?
अब होइन, हर्क साम्पाङ मान्छे
हिजो त्यति धेरै 10 वर्ष आन्दोलन गर्दा पनि एउटा पत्रकार साथीहरूले पनि मेयर हर्क साम्पाङज्यूलाई पत्ताएन र उहाँले दिउँसै लाइट बालेर चाहिँ भानुचोक उधिनुहुन्थ्यो पत्रकार म खोज्दैछु भनेर, तर ती पत्रकार साथीहरू अहिले हर्क साम्पाङको पछाडि सबै छन्।
पत्याएन, पत्याएन हेपेको। हो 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 हर्क साम्पाङको पछाडि छैन, सबैले बलेको आगो ताप्ने त हो होइन। हिजो ढुङ्गा आउँदाखेरि कसैले हेरेन, अहिले हिरा भइसक्यो टल्केपछि सबैले आफ्नो छातीमा झुन्डाउनु सबैलाई मन लाग्छ नि, मान्छे थुक्क स्वार्थी मान्छे। त्यसले गर्दाखेरि चाहिँ हर्क साम्पाङ हिजो ढुङ्गा जस्तै थियो, तर अहिले पलिस भएर ऊ चाहिँ अब आफ्नो कामले, आफ्नो एउटा मिसनले, देशप्रतिको राष्ट्रप्रेमले गर्दाखेरि ऊ एउटा हिरा बन्यो।
हिरा भइसक्यो होइन
यतिखेर चाहिँ अहिले सबैले अब टाउ कहाँ राख्नु चाहने, इउँ बनाएर मोती बनाएर माला लाउनु चाहने, त्यो त सबैले गरिहाल्छ नि।
सर, हिरा पनि कोहिनोर हिरा, ब्ल्याक डायमन्ड भन्नुहुन्छ त, सबैभन्दा महँगो हिरा।
कोहिनूर हिरा छैन छैन, एकदमै एकदमै। अङ्ग्रेजले नि टेरिका, अङ्ग्रेजले भारतदेखि भारत छोड्यो, त्यो आन्दोलन हुँदाखेरि भारत छोडेर जाँदाखेरि त्यो अहिले एलिजाबेथ रानीको मुकुटमा जो छ त्यो त कोहिनूर हिरा त भारतदेखि चोरेर लगेको अङ्ग्रेजले।
हजुर हजुर,
त्यसले गर्दाखेरि हाम्रो हर्क साम्पाङ त्यही हो।
एकदमै ठुलो पोस्टमा पनि बसिसकेको मान्छे प्रधान न्यायाधीश हुँदाखेरि माओवादी र काङ्ग्रेसहरूलाई चाहिँ तल आउँछु भन्दाखेरि महाअभियोग पनि लगाएपछि सर्वोच्चले रिट फिर्ता गरो।
हो मा अभियोग पनि लगायो, रिट पनि गऱ्यो।
देशभक्ति नै मान्छे हो त, कसरी तपाईँले इन्डियाबाट बिकेको भन्नुभयो प्रधानमन्त्रीज्यूलाई?
देशभक्तिमा होइन, मान्छेको नियत केही पनि भन्न सकिँदैन, किनभने यो politics is a dirty game होइन, politics is a dirty game भन्छ।
obviously
यहाँ कसैले कसैको विकास विश्वास गर्नु हुँदैन, भरोसा गर्नु हुँदैन।
आम जन
अहिलेको अवस्था भनेको जन्माएको बाउले जन्माएको छोराको विश्वास गर्ने स्थिति आएको छैन। पोलिटिक्स भनेको त्यो एउटै परिवारमा मैले देखेको छु, कङ्ग्रेस, एमाले, राप्रपा होइन, माओवादी छन्, बाउ छोरा छोरी। त्यसले गर्दाखेरि यो त पोलिटिक्स भनेको त त्यो हो नि। त्यसले गर्दाखेरि सुशीला कार्की भनेको जब ऊ साँच्चै मिल्दै मिल्दैन, सुशीला कार्की यदि साँच्चै देशको छोरी हो भनेदेखि त पहिलो अन्तर्वार्ता नि किन भारतको मिडियालाई दिनु?
राजनीतिमा बुढाबुढी पनि मिल्दैन नि।
त्यसबाट पनि एउटा शङ्काबाट उत्पन्न हुन्छ। हामी पनि त्यस्तो त नि मेच्योर व्यक्ति हो नि, अपरिपक्व व्यक्ति त होइन, अ भन्दाखेरि अलङ्कार बुझ्ने व्यक्ति हो।
तर सर, पहिलो दिन आन्दोलनमा 9 जना विद्यार्थीहरू सिंहदरबार अगाडि सिधै ताकी ताकी टाउकोमा गोली हानेर ढलेपछि बालेन शाहले लेखो त स्ट्याटस, त आजदेखि बा पनि भइनस्, बा तेरो छोराछोरी शाखा सन्तान भए पो तँलाई थाहा हुन्थ्यो, आजदेखि बा पनि रहेनस् भन्दाखेरि केपी ओलीज्यूले आर्मीलाई सडकमा आउँदाखेरि आर्मीले म जनता मारेर नेतालाई बचाउँदिनँ भन्दा आर्मीले सायद प्रधानमन्त्रीले भनेको ठाउँमा हो भने त बालेन त झुन्डिनु पर्थ्यो होला नि त्यतिखेर।
मरे हान्यो है। त्यो होइन, अब त्यो लेख्नु त
त्यत्रो सत्तासँग डरायो त बालेन।
होइन, लेख्नु बोल्नु त त्यो कोठाभित्र बसेर त सबैले लेखिरहेको छैन, मैले पनि लेखेको छु नि। फेसबुकमा दुनियाँले लेख्छ, बोल्नु एउटा कुरा, फिल्डमा आएर गर्नु अर्को कुरा हो नि। प्र्याक्टिकल एउटा कुरा हो, थ्योरी एउटा कुरा हो नि होइन। त्यसले गर्दाखेरि मलाई मोमो मिठो लाग्छ भनेर मोमोको स्वाद कल्पना गर्नु र साँच्चैको मोमो खानुमा फरक छ नि त नि। त्यही हो, यो केही पनि होइन।
हिजो कुनै बेला सिंहदरबार जलाइदिन्छु भन्दा जलायो त।
जलायो त्यो श्रमिक पनि हुनसक्छ त्यो होइन, कहिलेकाहीँदेखि आफूले बोलेको आफूलाई त्यो पनि हुनसक्छ। बोलीमा शक्ति हुन्छ भन्छ मान्छेको, शराबमा पनि मान्छेले त्यसमा शराबमा पनि शक्ति छ, आशीर्वादमा पनि शक्ति छ। त्यसले गर्दाखेरि लेख्छ त्यस्तो।
केही महिना अगाडि पनि लेखेको थियो मिसान 84ले देश बन्दैन, तिमीहरूले बनाउने होइन, तिमीहरूलाई सकाएर मात्रै देश बन्छ भनेको पुग्यो त सर।
अब त्यो चाहिँ अब सम्यक नै हो, त्यसले गर्दाखेरि त्यस्तो कुराहरू विश्वास गर्दैन। अब त्यस्तो अब लेख्दैमा त्यो पुरा हुँदैमा सबै कुरा हुन्छ भन्ने कुरा होइन। एउटा के भन्छ आमूल परिवर्तन, एउटा हामीलाई के भन्छ नि रूपान्तरण पो हुनु पर्यो त।
हजुर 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 हजुर।
त्यो लेख्नु डायलग त भोक्ने कुकुरले टोक्दैन।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते हजुर, धेरै धेरै हजुर धन्यवाद।
हजुरको शुभ नाम?
म अयुब राई, धरान 17।
धरान 17।
हजुर
तपाईँ अवरत्र श्रमदानमा यहाँ खटिरहेको प्रत्येक दिन जसै देख्छु, आज चाहिँ छोटो भलाकुसारी गर्न चाहे।
हजुर हजुर हजुर, ठिक छ ठिक छ,
वास्तवमा भन्नुपर्दा यो पहिलोचोटि इतिहास राखे हुनुभयो है मेयर साम्पाङज्यूले, कि कतै छ त नेपालमा ज्येष्ठ नारी पार्क?
राखेको छ। हजुर हजुर। खै यो त हामीलाई थाहा छैन, म जन्मेको नेपालमै हो, हुर्केको नेपालमै हो। 50 वर्ष अहिले उमेरको हिसाबले 50 पुगेँ, तर पनि यस्तो चाहिँ मलाई थाहा छैन। मेयरहरू पनि देखेँ, वडा अध्यक्ष पनि देखियो होइन, थुप्रै लिडरहरू देखियो, आयो गयो।
हजुर
तर हाम्रो मेयर हर्क साम्पाङ जस्तो एउटा भिजन भएको मान्छे, काम गर्ने मान्छे, कस्तो ठाउँलाई कस्तो बनाउने मान्छे चाहिँ पहिलोचोटि हो।
हजुर। जनताहरूले के भन्दैछ भने अब देश बन्ने अन्तिम विकल्प भनेको हर्कवाद भन्दैछ, यही हो?
त्यही हो एक्ज्याक्टली। अरू कसलाई हामी विश्वास गर्नु त, खोइ त अब कसलाई विश्वास गर्नु त? यत्रो समयसम्म त गऱ्यौँ त हामीले, यत्रो समयसम्म गरेकै हो त, मौका दिएकै हो त। तर अब अन्तमा गएर एउटा ब्रह्मास्त्रको रूपमा हर्क साम्पाङ आउनु भएको छ।
हजुर
ब्रह्मास्त्रले अब काम पक्कै पनि गर्छ भन्ने हाम्रो विश्वास हो, हाम्रो धारणा। र त्यसले गर्दाखेरि हामी सबैजनाले उहाँलाई सपोर्ट गरिराखेका छौँ, उहाँको एउटा दर्शन भिजनमा हिँडिराखेका छौँ र हिँडी नै रहन्छौँ।
हजुर।
किनभने यो देश त हाम्रो, यो देश छोडेर जाने ठाउँहरू कहीँ पनि छैन। हामी शरणार्थी हामी बन्दैनौँ। हामी हाम्रो सार्वभौममा, हाम्रो अखण्डतामा हामी बसेको हाम्रो स्वतन्त्र नेपाली, हामी त्यसरी नै बस्न रुचाउँछौँ। त्यसले गर्दा आफ्नो राष्ट्रियता जोगाउनको लागि त जानेको काम त, सकेको काम त हामी हरेकले गर्नु पर्यो नि।
गैती बेल्चा लिएर तपाईँहरू देश बनाउनुको लागि उत्रिसक्नुभयो फिल्डमा।
एकदमै एकदमै। हामी त अब हतियार चलायो भने मान्छे मर्छ, हत्या हिंसा हुन्छ के अरे त्यसले होइन।
हजुर,
ईश्वरको दृष्टिमा त्यो पाप पनि हो, रक्तपात गर्नु पाप पनि, तर गैँती बेल्चा बोक्नु भने चाहिँ पुण्यको काम हो नि। त्यो त बनाउने काम हो नि, भत्काउने काम होइन नि।
पुण्यको काम हो।
मान्छेले मान्छेलाई जीवन पो दिनुपर्छ, बचाउनुपर्छ। मान्छे नै सिद्ध्याएर त कसरी विकास हुन्छ? संसार पृथ्वी चाहिँ मान्छे बिनाको पृथ्वी हुन्छ, हुँदै हुँदैन।
सर यो हिजो पार्टीका साथीहरूले जब मेयर साम्पाङज्यू चुनाव जित्दाखेरि अब त ढुङ्गा बोकेर होइन, खोला धाएर जङ्गल धाएर देश बन्दैन भन्थे।
भन्ने एउटा आरोपहरू लगाएको थियो।
अहिले मिसन 84 जब आउनु थाल्यो पार्टीको साथीहरूले पनि उता खोला खोल्सीतिर जालीहरू भर्नु थाल्यो नि, यसलाई कसरी हेर्नु भएको छ?
त अब त्यो कन्भिन्स भयो नि त। त्यो अब ढिलै ढिलै भए पनि आँखा खुल्यो, अलिकति चेत आयो होला होइन।
हजुर,
हाम्रो मेयर हर्क साम्पाङले श्रमको एउटा यो सुरु गरिसकेपछि चारैतिर एउटा परिवर्तन देखेपछि सबैभन्दा ठुलो कुरा परिवर्तन आफ्नो ठाउँमा छ, जनताको मन कन्भिन्स भएर साँच्चै हामीले चाहिँ गर्नुपर्ने रहेछ भनेर हर्क पथमा चाहिँ एउटा भिजन देखेर चाहिँ, एउटा आशा एउटा देखेर चाहिँ जनता कन्भिन्स भइसकेपछि त पार्टीहरू डराएको अवस्था हामीले पनि सुरु गर्नुपर्ने रहेछ भनेर त्यहाँबाट इन्सपायर भएको न त्यो।
तपाईँले छातीमा हात राखेर भन्नुहोस् कि अहिलेसम्म पार्टीको झोला बोक्नु भएको छ छैन?
मैले त कहिले पनि बोकेको छुइनँ। मैले भन्दैछु भोट लगाएको पनि यसै पालि हो। जिन्दगीमा मैले कहिले मैले भोट लगाइनँ, तर मेयर हर्क साम्पाङ यसै पालि हो मैले भोट लगाएको। अब 84मा माटो नै काट्दिनँ,
जनताहरूले विश्वास गर्दैन तपाईँले धरती माता छुएर।
मैले माटो छुएर भन्छु, मैले मेरो नागरिकता थियो होइन, तर मैले कहिले पनि म चुनावमा गएँ, आमा बाबाहरू लाउनुहुन्थ्यो, त्यतिखेर मेरो उमेर पुगेको थियो कि थिएन थाहा थिएन, भोट लिस्टमा नाम थियो कि थिएन, तर माटो छुएर भन्छु यसै पालि मैले भोट लगाएको।
हजुर हजुर।
त्यही पनि हाम्रो मेयर हर्क साम्पाङ जस्तो एउटा व्यक्ति आउँदाखेरि
तपाईँले आफ्नो जन्मभूमिलाई गद्दार त गर्नु भएन नि,
नो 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 नो, गद्दार गरेको भने बोल्दा बोल्दै मेरो सासी टुङ्गी जाओस् भनेर भन्छु म, गइजाओस् आखिरी।
किन लाउनु भयो त हर्क साम्पाङज्यूलाई चाहिँ कसरी तपाईँले पत्ताउनु भयो?
अब होइन, हर्क साम्पाङ मान्छे
हिजो त्यति धेरै 10 वर्ष आन्दोलन गर्दा पनि एउटा पत्रकार साथीहरूले पनि मेयर हर्क साम्पाङज्यूलाई पत्ताएन र उहाँले दिउँसै लाइट बालेर चाहिँ भानुचोक उधिनुहुन्थ्यो पत्रकार म खोज्दैछु भनेर, तर ती पत्रकार साथीहरू अहिले हर्क साम्पाङको पछाडि सबै छन्।
पत्याएन पत्याएन हिँडेको हो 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 हो, हर्क साम्पाङको पछाडि छैन, सबैले बलेको आगो ताप्ने त हो होइन। हिजो ढुङ्गा आउँदाखेरि कसैले हेरेन, अहिले हिरा भइसक्यो टल्केपछि सबैले आफ्नो छातीमा झुन्डाउनु सबैलाई मन लाग्छ नि, मान्छे थुक्क स्वार्थी मान्छे। त्यसले गर्दाखेरि चाहिँ हर्क साम्पाङ हिजो ढुङ्गा जस्तै थियो, तर अहिले पलिस भएर ऊ चाहिँ अब आफ्नो कामले, आफ्नो एउटा मिसनले, देशप्रतिको राष्ट्रप्रेमले गर्दाखेरि ऊ एउटा हिरा बन्यो।
हिरा भइसक्यो होइन
यतिखेर चाहिँ अहिले सबैले अब टाउ कहाँ राख्नु चाहने, इउँ बनाएर मोती बनाएर माला लाउनु चाहने, त्यो त सबैले गरिहाल्छ नि।
सर, हिरा पनि कोहिनोर हिरा, ब्ल्याक डायमन्ड भन्नुहुन्छ त, सबैभन्दा महँगो हिरा।
कोही छैन छैन, एकदमै एकदमै। अङ्ग्रेजले नि टेरिका, अङ्ग्रेजले भारतदेखि भारत छोड्यो, त्यो आन्दोलन हुँदाखेरि भारत छोडेर जाँदाखेरि अहिले एलिजाबेथ रानीको मुकुटमा जो छ त्यो त कोहिनुर हिरा त भारतदेखि चोरेर लगेको अङ्ग्रेजले।
हजुर हजुर।
त्यसले गर्दाखेरि हाम्रो हर्क साम्पाङ त्यही हो, त्यही व्यक्ति हामी नेपालीहरूको लागि।
तपाईँ धराने जनताहरूले परेको खण्डमा मेयर साम्पाङज्यूलाई सेक्रेटरी जस्तै थ्रेट आए पनि बचाउनु सक्ने दम्ब कतिको राख्नुहुन्छ?
हामी एकदमै हामी त किन हामीलाई थ्रेट आउँछ र राम्रो काम गर्ने मान्छेलाई नै यसरी अब ऊ आउने, तर पनि हामी डराउँदैनौँ।
पार्टीका साथीहरू डराइसक्यो नि त अब हर्क साम्पाङले देशै कब्जा गर्ने भयो भनेर।
हाम्रो जवाफ यही हो। अब त्यो डराउँछ नि, जसले अपराध गर्छ उही डराउँछ, जसले पाप गर्छ त्यही मर्छ, जुन केरामा किरा लाग्छ त्यही केरा कुहिन्छ। त्यसले गर्दाखेरि चाहिँ होइन, त्यसले गर्दाखेरि जो पाप गर्छ, जो भित्रदेखि अधर्म गर्छ त्यो सुत्नु सक्दैन, त्यसलाई निन्द्रा लाग्दैन। घरमा बसे पनि पाहाडमा बसे पनि त्यो डरै हुन्छ। तर हर्क साम्पाङ माटोमा बसे पनि उसलाई भित्रदेखि जनताले दिएको साथ सपोर्ट छ। हामी त खुसी गर्छौँ। कुर्सीमा बस्नु पाएन होला, के भयो त? भोलिको मन्त्री हो, भोलिको नेतृत्व उही हो। माटोमा बसेर माटोले नै शक्ति दिन्छ। त्यसले गर्दाखेरि त्यो झुटको कुर्सीमा, भ्रष्टाचारको कुर्सीमा नबसोस् पनि भन्छु म हाम्रो मेयर साहब।
अहिले जेनजीहरूले होइन रेकर्डै राख्यो विश्वमा सबैभन्दा छोटो समयमा 22 घन्टामै सत्ता कब्जा गरौँ।
राख्यो, हो हो हो, सत्ता कब्जा
देश शून्यतामा थियो, कसैले पनि यो देशको प्रधानमन्त्री म बनेर देश हाँक्छु भन्ने दम्ब राखेन। तर हर्क साम्पाङज्यूले म यो देश भत्केको देशलाई बनाउनु सक्छु भनेर
बनाउनु सक्छु र बनाउँछु भनेर नै उहाँ शिरमा कफन बाँधेर अगाडि आउनुभएको हो।
9-9 घन्टा यात्रा गरेर काठमाडौँ जानुभयो। तर अन्तिममा जेनजीहरूले पत्ताएन नि, किन?
हो हो, जेनजीले पत्याएन, जेनजीले पत्याएको तर भ्रष्टाचारीहरूले चाहिँ नपत्याएको। जेनजीहरूले पत्याएर नै बोलाएको, तर जेनजीहरूले साथ दिएको, खाँटी जेनजीले चाहिँ बोलाएको।
हजुर हजुर।
खासमा आर्मी चिफ पनि बिक्री भएका व्यक्ति हुन्, सुशीला कार्की पनि बिक्री भएका व्यक्ति हुन्।
आर्मी चिफले पनि बोलाउनु भएको छ
जसले जेसुकै भन्नुहोस् त भारतबाट परिचालित हुने यिनीहरू जति नै गरोस् कि भारतले परिचालन गर्छ। हामी नेपालीले हामी नेपाली हौँ भनेर भन्छ, तर भित्रको आन्तरिक कुराहरूमा सबै कुराहरूमा भारतले हस्तक्षेप गरेको छ, बाहिर शक्तिले हस्तक्षेप गरेको छ।
सर।
बिक्री भइसकेको अवस्था हो यो। हर्क साम्पाङ मात्रै बिक्री भएको छैन, बिक्री हुँदैन पनि।
सुशीला अहिलेको नेपालमा जेनजीहरूले इतिहास राखेपछि होइन पहिलो महिला प्रधानमन्त्री बन्नुभयो उहाँ त हिजो होइन अब भनौँ न एकदमै ठुलो पोस्टमा पनि बसिसकेको मान्छे प्रधान न्यायाधीश हुँदाखेरि माओवादी र काङ्ग्रेसहरूलाई चाहिँ तलाउँछु भन्दाखेरि महाअभियोग पनि लगाएपछि सर्वोच्चले रिट फिर्ता गरो।
हो मा अभियोग पनि लगायो, रिट पनि गऱ्यो।
देशभक्ति नै मान्छे हो त, कसरी तपाईँले इन्डियाबाट बिकेको भन्नुभयो प्रधानमन्त्रीज्यूलाई?
देशभक्तिमा होइन, मान्छेको नियत केही पनि भन्न सकिँदैन, किनभने यो politics is a dirty game होइन, politics is a dirty game भन्छ।
obviously
यहाँ कसैले कसैको विकास विश्वास गर्नु हुँदैन, भरोसा गर्नु हुँदैन।
आम जन
अहिलेको अवस्था भनेको जन्माएको बाउले जन्माएको छोराको विश्वास गर्ने स्थिति आएको छैन। पोलिटिक्स भनेको त्यो एउटै परिवारमा मैले देखेको छु, कङ्ग्रेस, एमाले, राप्रपा होइन, माओवादी छन्, बाउ छोरा छोरी। त्यसले गर्दाखेरि यो त पोलिटिक्स भनेको त त्यो हो नि। त्यसले गर्दाखेरि सुशीला कार्की भनेको जब ऊ साँच्चै मिल्दै मिल्दैन, सुशीला कार्की यदि साँच्चै देशको छोरी हो भनेदेखि त पहिलो अन्तर्वार्ता नै किन भारतको मिडियालाई दिनु?
राजनीतिमा बुढाबुढी पनि मिल्दैन नि।
त्यसबाट पनि एउटा शङ्काबाट उत्पन्न हुन्छ। हामी पनि त्यस्तो त नि मेच्योर व्यक्ति हो नि, अपरिपक्व व्यक्ति त होइन, अ भन्दाखेरि अलङ्कार बुझ्ने व्यक्ति हो।
तर सर नेपालमा त होइन, तपाईँले कतिको संविधान पढ्नु भएको छ होइन, प्रयोगशाला बुक पढ्दा पनि हुन्छ। सुधीर
हो हो, सुधीर शर्माले हजुर।
शर्माले लेख्नु भएको छ त्यो बुक वास्तवमा भन्नुपर्दा रले लेखेको भन्छ। तर नेपालको पहिलो संविधान बनाउनदेखि 11वटा प्रदेशदेखि पनि खारेज गरेर पहिलो संविधान पनि खारेज गरेर पछि 7वटा प्रदेशमा बनाए। यहाँ त हुन्छ नि जुनै ठाउँमा पनि इन्डियाले हस्तक्षेप त गरेकै छ नि, कि तपाईँहरूले संविधानहरू अध्ययन गर्नु भएको छैन?
अब हामी लको विद्यार्थी होइन, संविधान पनि हामीलाई सबै कुराहरू थाहा छैन, तर हामीलाई के थाहा छ भने देशको हो हो
प्रयोगशाला बुकमै पनि प्रचण्डले भनेको छ त, मलाई कुनै कुनै ठाउँमा इन्डियाले नायक बनायो, कुनै कुनै ठाउँमा खलनायक बनायो।
होइन, तिनीहरूको बोली विश्वास हामी गर्दैनौँ, किनभने गर्दैनौँ।
प्रधानमन्त्री बन्नुको लागि त इन्डिया र चाइनाले हात त थमथमाउनु पर्दो रहेछ नि त, आशीर्वाद नदिँदा हुँदैन रहेछ नि त।
आशीर्वाद दिनै पर्छ, आशीर्वाद दिने हुँदै हुँदैन।
होइन भने हर्क साम्पाङज्यूलाई बुझाइहाल्थ्यो
अब सुन्नु हो त, अब चुनावी, अब पहिला जनयुद्धको बेलामा युद्ध लड्नु सिकाउने पनि भारतले नै हो, अनि त्यहाँको अब हाम्रो माओवादी नेताहरू भागेर जाने पनि लुक्ने ठाउँ पनि भारत नै हो, सल्लाह दिने भारत हो, आइडिया दिने, ग्रान्ड डिजाइन गर्ने, उनीहरू गाइड गर्ने भारत हो।
अभियसली। हजुर,
अनि भनेपछि अब नेपालीले बुझिसकेको कुरा कतिचोटि भन्नु हामीले यस्तो कुराहरू सोच भन्नुपर्छ हामीले। त्यसले गर्दाखेरि नेपालीले बुझ्नुपर्छ यो चाहिँ। त्यसले गर्दाखेरि भारतले गर्दाखेरि अहिले यो हाम्रो देशमा यो एउटा उथलपुथल भएको हो।
उथल पुथल हुँदैछ।
हाम्रो निर्दोष जेनजीहरूले जो एउटा लक्ष्य लिएर अगाडि बढेको थियो त्यो लक्ष्यलाई पनि उनीहरूले दबाइदियो र कस्तो जेनजीहरू पस्यो होइन। त्यो के भन्छ, जेनजी त होइन, किनभने जेनजीले त बनाउने काम गर्छ, बोक्ने काम गर्छ, हान्ने काम हिर्काउने काम गर्दैन। जेनजीले पसिना बगाउँछ, रगत बगाउँदैन नि।
तर सर वास्तवमा भन्दा होइन, अब केही एमालेका पार्टीहरूले त प्रचण्डले गर्यो भन्छ, तर यो रणनीति त सबै बालेन शाहको नि पर्दा पछाडिको हिरो, स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
फरक यति हो, यो चाहिँ बुझ्नुपर्छ। म कसैलाई नै विश्वास गर्दिनँ, यो पार्टीबाट आएको, त्यस्तोहरूबाट आएको, यो पार्टीको नेतृत्वमा म बालेनलाई पनि म विश्वास गर्दिनँ, किनभने होइन
बालेन शाहलाई स्वीकार्नुहुन्न? बालेन शाहले जे भन्यो त्यही भयो त। संसद विघटन गर्नुपर्छ भन्नु भयो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भयो, जनताहरू उत्रियो।
होइन त्यो कहिलेकाहीँ त्यो एक्सिडेन्टली कहिलेकाहीँ त्यो संयोग हुनसक्छ होइन, त्यो संयोग हुनसक्छ।
सम्य
तर म बालेनलाई नजिकबाट चिनेको पनि छैन, देखेको पनि छैन, उहाँसँगको एउटा सम्पर्क ऊ पनि छैन। त्यसले गर्दाखेरि अब टाढैबाट अब यस्तो व्यक्ति हो भनेर भन्न मिल्दैन। जति हर्क साम्पाङसँग नजिक भएर हामीले काम गरेका छौँ, रगत पसिना बगाएका छौँ, उहाँलाई चिन्ने हामीले एउटा कुरा, एउटा आधार, प्रशस्तै आधार छ।
तपाईँलाई अलिकति म जोड्न चाहन्छु, पहिलो दिन आन्दोलनमा 9 जना विद्यार्थीहरू सिंहदरबार अगाडि सिधै ताकी ताकी टाउकोमा गोली हानेर ढलेपछि बालेन शाहले लेखो त स्ट्याटस, त आजदेखि बा पनि भइनस्, बा तेरो छोराछोरी शाखा सन्तान भए पो तँलाई थाहा हुन्थ्यो, आजदेखि बा पनि रहेनस् भन्दाखेरि केपी ओलीज्यूले आर्मीलाई सडकमा आउँदाखेरि आर्मीले म जनता मारेर नेतालाई बचाउँदिनँ भन्दा आर्मीले सायद प्रधानमन्त्रीले भनेको ठाउँमा हो भने त बालेन त झुन्डिनु पर्थ्यो होला नि त यतिखेर।
बालेनलाई चिन्ने आधार छैन। मरे हान्यो है। त्यो होइन, अब त्यो लेख्नु त
त्यत्रो सत्तासँग डरायो त बालेन।
होइन, लेख्नु बोल्नु त त्यो कोठाभित्र बसेर त सबैले लेखिरहेको छैन, मैले पनि लेखेको छु नि। फेसबुकमा दुनियाँले लेख्छ, बोल्नु एउटा कुरा, फिल्डमा आएर गर्नु अर्को कुरा हो नि। प्र्याक्टिकल एउटा कुरा हो, थ्योरी एउटा कुरा हो नि, होइन? त्यसले गर्दाखेरि मलाई मोमो मिठो लाग्छ भनेर मोमोको स्वाद कल्पना गर्नु र साँच्चैको मोमो खानुमा फरक छ नि त नि। त्यही हो, यो केही पनि होइन।
हिजो कुनै बेला सिंहदरबार जलाइदिन्छु भन्दा जलायो त।
जलायो त्यो श्रमिक पनि हुनसक्छ त्यो, होइन? कहिलेकाहीँदेखि त्यो आफूले बोलेको आफूलाई त्यो पनि हुनसक्छ। बोलीमा शक्ति हुन्छ भन्छ मान्छेको, सरापमा पनि मान्छेले त्यसमा सरापमा पनि शक्ति छ, आशीर्वादमा पनि शक्ति छ। त्यसले गर्दाखेरि लेख्छ त्यस्तो।
केही महिना अगाडि पनि लेखेको थियो, मिसान चौरासीले देश बन्दैन, तिमीहरूले बनाउने होइन, तिमीहरूलाई सकाएर मात्रै देश बन्छ भनेको पुग्यो त सर।
अब त्यो चाहिँ अब संयोग नै हो, त्यसले गर्दाखेरि त्यस्तो कुराहरू विश्वास गर्दैन। अब त्यस्तो अब लेख्दैमा त्यो पुरा हुँदैमा सबै कुरा हुन्छ भन्ने कुरा होइन। एउटा के भन्छ आमूल परिवर्तन, एउटा आमिनलाई के भन्छ नि रूपान्तरण पो हुनु पर्यो त।
हजुर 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 हजुर।
त्यो लेख्नु डायलग त भोक्ने कुकुरले टोक्दैन भनेको
तर सर यो जेनजीको जुन नेतृत्व गर्ने व्यक्तिहरू बालेनदेखि लिएर हर्क साम्पाङज्यूदेखि लिएर सुन्दुक रहितसँग पनि त साँठगाँठ त राम्रै व्यक्तिसँगै रहेछ नि होइन जेनजीहरूको?
जेन्जीहरूको खै उनीहरूको होला, तर साँचो जेन्जीहरूको चाहिँ कसैसँग पनि त्यस्तो पोलिटिकल लिडरहरूसँग, ठुल्ठुलो पहुँच भएको व्यक्तिहरूसँग भित्र कनेक्सन छ जस्तो चाहिँ मलाई लागेन।
तपाईँ धरानको व्यक्ति हो, सेभ घोपा आन्दोलनमा सुदन गुरुङ र मेयर हर्क साम्पाङज्यूको केमा चाहिँ कुरा मिलेको थिएन, केमा
स्वच्छ अब उनीहरूको त्यो सुदनको आफ्नो सुदन मैले बुझेको चाहिँ सुदन गुरुङलाई म व्यक्तिगत रूपमा चिन्दिनँ पनि, त्यो मान्छेलाई मैले धरान सेप घोपामा दुई चारचोटि चाहिँ देखेको हो, अलिक डिस्टेन्समा देखेको, उसँग मेरो सम्बन्ध पनि छैन।
चित्त बुझेको थिएन, प्रश्न बताइदिनु त। हजुर हजुर। तपाईँहरूले आन्दोलनमा सहयोग गर्नु भएन भन्ने न्युज आइरहेछ।
आन्दोलनमा हामी गएको हो होइन, हामी गएर बस्यौँ, हामी सुरु सुरुमा गएर बसेको हो। तर सुदन गुरुङको कतिवटा कुराहरूले उसले एरर बोलेको सुन्दाखेरि चाहिँ विश्वास गर्नु चाहिँ मलाई त्यहाँदेखि मन नलागेको। विश्वास गर्नु नगर्नु मेरो आफ्नो इच्छाको कुरा हो नि, कसैले मलाई जबरजस्ती विश्वास गर, जसको बोली मान्छेको मनमा जे छ मुखमा त्यही आउँछ क्या, होइन?
हजुर
What you have inside is what it comes outside of your होइन वर्ड, तिम्रो शब्दमा आउँछ त्यो कुराहरू।
सर, तपाईँ हामीले प्रश्न देखिन्छ नि, अहिले मेयर हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउने नियत नभएको त सुदन गुरुङै देखियो नि।
नियत भन्ने कुरा त्यसरी
उसले सबैको नाम लियो, कुलमान घिसिङको लियो, बालेन शाहको लियो, सुशीला कार्कीको लियो, तर हर्क साम्पाङज्यूको त लिनै मानेन।
एकदमै एकदमै त्यो एकदमै बिक्री सबैले लिइसक्यो हर्क साम्पाङले। किनभने हर्क साम्पाङ माटोबाट आएको, ऊ बिक्री नभएको मान्छे, उनीहरू बिक्री भएको मान्छे हो नि त, पैसामा बिक्री भएको मान्छे हो, उनीहरू किनिएको व्यक्ति हो।
हजुर हजुर
हर्क साम्पाङ किनिएको व्यक्ति होइन, ऊ चुनिएको व्यक्ति हो।
हजुर हजुर।
So that is the difference, यति हो सिम्पल कुरा।
अब जनताहरूले अब कुलमान घिसिङलाई पनि मन्त्री बनाउने कुरा भइरहेको छ, सुमना श्रेष्ठ दिदीले त खानु भएन, म यत्रो जेनजी सानो बाल बच्चाहरू मरेर उहाँहरूको हुन्छ नि अहिलेसम्म अब स्वर्गमा पनि पुग्नु भएको छैन, म यस्तो खुनमाथि लतपत गरेर म मन्त्री क्याबिनेटमा जान्न भनेर सुमनाले त हातै उठायो। अब आम जनताहरूले के भन्दैछ भने अब देशको उप प्रधानमन्त्री तथा गृहमन्त्री हर्क साम्पाङज्यूलाई जिम्मा दियो भने चाहिँ भ्रष्टाचारीहरूलाई तलाउँछ भन्ने चाहिँ के छ तपाईँहरू धराने जनताहरूको विचार?
होइन, अब हाम्रो हर्क साम्पाङले अब त्यसरी प्रधानमन्त्री बनाउनु भयो, उहाँलाई एउटा पावरमा राख्यो भनेदेखि उहाँले नगर्ने कुरा होइन, त्यो पक्का कन्फर्म हो त्यो कुरा।
उप प्रधानमन्त्री तथा गृहमन्त्री।
कुरा विश्वास गृहमन्त्री गृह नै दिनुभयो भने उप भन्ने चाहिँ एउटा मात्रै भयो, एउटा मात्रै भयो होइन, तर गृहमा त पावर हुन्छ।
हजुर,
उहाँले गृहमा रहेर साँच्चै उहाँले भने जस्तै त्यो काम गर्नु दियो, कतैबाट त्यसको बाधा अवरोध आएन भनेदेखि त यहाँ कोही पनि बाँच्दैन नि, यहाँ कोही बाँच्दै बाँच्दैन। र अब के भन्छ, जेलमा मान्छे नआटेर हाम्रो प्रेम सञ्जयले भन्ने हुनुहुन्थ्यो स्कुलहरू जेल बनाउनु पर्छ, मान्छेमाथि मान्छे। त्यसले गर्दाखेरि हर्क साम्पाङ त्यस्तो खालको व्यक्ति हो। तर अब त्यो डर इन्सेक्योर फिल भएर उसलाई माथि आउनु नदिएको मात्रै।
सम्भवता छ नि अहिलेको मन्त्रीमण्डलमा हर्क साम्पाङज्यूलाई सम्भवता छ नि, सायद बालेन शाहहरूले चाह्यो भने गृहमन्त्री तथा उप प्रधानमन्त्री।
त्यो होइन, आउने व्यक्ति उप प्रधानमन्त्री होइन, प्रधानमन्त्री नै हुने व्यक्ति हो खासमा चाहिँ होइन, चाहेको जनताले भइसकेको।
प्रधानमन्त्री त भइसक्यो नि त सर, भइसक्यो नि त प्रधानमन्त्री त।
अब त्यो त अर्काले बनाएको प्रधानमन्त्री त हामीलाई के काम लाग्यो त नि? अब म त विश्वासै गर्दिनँ, म साँच्चै भन्छु, म माटोको कसम खाएर भन्छु, त्यो म विश्वासै गर्दिनँ त्यस्तो।
अर्काले भन्नाले अलिकति प्रश्न बताइदिन कि इन्डियाबाट बनेको, भारतले बनाएको प्रधानमन्त्री सँग
भारतले सिधै अब हाम्रो मन्त्री बन्नुभन्दा अगाडि उताबाट सबै न्युज आउँछ, कसरी हुन्छ त त्यो? भारतको नेपालको मिडियाले न्युज दिँदैन, नेपालको मिडिया त बासी जस्तो भइसक्यो, उताबाट फ्रेस न्युज उताबाट पारी सीमा पारीबाट आउँछ, त्यसपछि मात्रै हाम्रो नेपालको मिडियाले समाचारहरू लेख्छ।
सर मैले भने त तपाईँले बुझ्नुपर्ने त, रले संविधान बनाउँदादेखि पार्टी फुटाउँदादेखि पार्टी जोड्ने काम त रले गर्छ भनेदेखि परिचालितै इन्डियाबाट हुने हाम्रो नेताहरू त।
अनि सबै गर्छ त, सबै त हो त नि, त्यही भनेको त
तपाईँहरूले किन यसरी प्रश्न बोल्नु सक्नुहुन्न? मैले कतिचोटि भन्नु तपाईँलाई?
मैले त भनिरहेको छु त, मैले कति भनिरहेको छु त, तर अब नेपालीमा भनेको कुरा नेपालीले बुझ्दैन भन्दै त्यो त मेरो लागि विडम्बनाको कुरा हो। मैले के गर्न सक्छु त नि यसमा? अङ्ग्रेजीमा भन्नुहुन्छ भने भन्नुहोस्, I can tell you, I can explain it you नि।
अब जनताहरूले के चाहँदैछ भने भ्रष्टाचारीहरूलाई तलाउने हो भने फेरि एकचोटि देशमा आन्दोलन हुन्छ भन्दैछ। अब हर्क साम्पाङज्यूको नेतृत्वमा जेनजी आन्दोलन हुने कतिको सम्भावना देख्नुहुन्छ?
होइन, हाम्रो मेयर साहब त्यस्तो आन्दोलन गर्ने व्यक्ति पनि होइन उहाँ। हामी चाहिँ अब शान्तिपूर्ण काम गरेर अब हाम्रो कामलाई हेरेर विश्वास गरेर जनताले हामीलाई आफैले आउनुभयो भने त्यो बालेनले आन्दोलन गर्छ र त देखा पर्दैन र त बालेन त्यो ठुलो ठाउँमा पुग्नु खोज्छ र त ऊ अहिले डराएर लुकेर बस्नुपर्छ त, न त किन देखा पर्दैन?
बालेनले यत्रो आन्दोलन गरेर भ्रष्टाचारलाई तलाउनुको लागि त आन्दोलनै गर्नुपर्ने रहेछ।
यत्रत्र भइसक्यो। हर्क साम्पाङ किन त्यस्तो ठाउँमा पनि यहाँ आफ्नो यहाँ काम छोडेर गएको त भन्दाखेरि उहाँ सच्चा व्यक्ति हो। There is no fear.
जेनजीहरूले पनि भन्दैछ त सर, बालेन हर्कहरू,
जेनजी भनेको चाहिँ को खासमा हामी नेपालमा अहिले कन्फ्युजन छ क्या।
बालेन हर्क भनेको चाहिँ 5 महिने प्रधानमन्त्री होइन, 5-10 वर्षको प्रधानमन्त्री हुनुपर्छ भन्ने त राम्रो हो नि
जेनजी भनेको हुनुपर्छ भनेको त्यही हो, पक्का कार्य एकदम प्रत्यक्ष ऊबाट आउनुपर्ने हो। तर अब जेनजी भनेर भन्छ, जेनजी भनेको चाहिँ वास्तवमा को जेनजी बिचमा पनि अहिले नेपालीले जेनजी भनेको चिनेको छैन। वास्तवमा what is Gen Z खासमा त के हो? What is the definition of Gen Z? What is the true explanation of Gen Z? उनीहरूको मोटो के हो? अनि अब खासमा चाहिँ त्यो चाहिँ अब स्पष्ट छैन कि जेनजी भनेको सबैजना कुदेछ, जेनजी भनेको कुदेछ, हरेकको मुखमा जेनजी।
सर। अब जेनजी भनेको त 18 वर्षदेखि 28 वर्षसम्म हो, तर नेतृत्व त सुदन गुरुङले गर्यो नि त, स्वीकारो नि त, सेनाले स्वीकारो नि त होइन।
सुदन गुरुङ अब कुन नियतले आयो त्यो त उनलाई होइन, त्यो स्वीकारेपछि त अब सेटिङ भएपछि त अब उनीहरूको भित्रभित्र एउटा टिम भएपछि त त्यो त नस्वीकार्ने त कुरै आउँदैन नि।
अब तपाईँलाई अलिकति म मिसान चौरासीतिर जोड्न चाहन्छु। मेयर हर्क साम्पाङज्यूले पनि अब होइन पार्टी खोल्दै हुनुहुन्छ, सिंहदरबारमा छिर्दैछौँ भन्दै हुनुहुन्छ उहाँले।
अनि
तपाईँहरू अब हर्क साम्पाङको पार्टीमा त जाने सम्भावना छ नि?
अब उहाँले पार्टी खोल्नु भयो भने त, उहाँले बोलाउनु भयो भने त आवश्यकता पऱ्यो भने त को जाँदैन आफ्नो देशलाई बचाउनु? जानु परेन। पहिरो आएर आएछ सुतेर बस्नु, गैँती बेल्चा कुटो कोदालो भए पनि लगेर जानु परेन। That is a common sense that every people must use. होइन, पार्टी खोल्दैमा के गल्ती छ त? तर पार्टीको नियत राम्रो हुनु पर्यो, पार्टीको सिद्धान्त राम्रो हुनु पर्यो, पार्टीको सिद्धान्त चाहिँ जनताको पक्षमा, माटोको पक्षमा हुनु पर्यो। जान्छु नि गैँती बेल्चा बोकेर।
त्यही त सर, पुरानो पार्टीको मुहान नै फोहोर भयो,
नयाँ मुहान आएको छ, अब त्यसलाई संरक्षण गर्ने हो।
नयाँ मुहान भएको पार्टी खोल्ने कुरा छ नि त। के भन्न चाहनुहुन्छ अब कार्यक्रमको अन्तिम चरणमा सम्पूर्ण भनौँ न दर्शक श्रोताहरूलाई?
त्यो कुरा हजुर मेरो चाहिँ तर्फबाट त्यही हो, नेपाली नेपाली हुनु पर्यो, नेपाली विदेशी हुनु भएन, बिक्री हुनु भएन, पैसामा बिकाउ हुनु भएन।
हजुर,
माटोलाई छोएर म साँच्ची नै यो माटोले भोलि मलाई धिक्कार्यो भने म कहाँ जानु, कुन राष्ट्रमा गएर बस्नु, कुन राष्ट्रले मलाई नागरिकता दिन्छ, म शरणार्थी भएर बस्नु कि एउटा गर्वशाली एउटा नेपाली भएर बस्नु, त्यो चाहिँ सोचौँ न हामी नेपाली सबैले।
तपाईँलाई मेरो अन्तिम एउटा प्रश्न, विदेशबाट नेपाललाई हस्तक्षेप भयो भने तपाईँहरूले आफ्नो देशको लागि हतियार उठाउने कतिको सम्भावना छ?
अरे हतियार त उठाउनु पर्यो, गैँती उठाउने, बेल्चा उठाउने, के के छ त्यो चाहिँ उठाउने हो भने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट। तपाईँले गीत सुन्नु भएन हाम्रो पत्रकार बन्धु भाइ, तपाईँले त्यो गीत सुन्नु भएन? त्यसमा त सान्दर्भिक छ त्यो
कतिको दम्मो छ भने मैले यो प्रश्न सोधेको, प्रश्न राख्ने त मेरो हैसियत हो नि त सर।
हैसियत हो, त्यसले गर्दा भन्ने पनि त मेरो कुरा हो, त्यसले गर्दा उठाउनु पर्यो। तपाईँ पनि नेपाली, म पनि नेपाली, भोलि तपाईँलाई पनि आइपर्दाखेरि तपाईँले पनि आफ्नो क्यामेरा छोडेर त लाग्नुपर्ने अवस्था त आउँछ होला नि त।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ, धेरै धेरै धन्यवाद, thank you.